नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशदेखि विदेशसम्म हेर्नु भएर यसलाई मनोरञ्जन साथसाथै बलिउड या हलिउडका फिल्महरू नेपाली चलचित्र पनि हेर्थे। मेरा अग्रज दाजुहरूले गरेको अभिनय हेर्थे, दिदीहरूले गरेकोमा मोस्टली त्यति बेला हिरोहरूले त्यति नाच नाच्दैनथे, नायकहरूले पनि त्यति नै नायिका सरह नै नाच्नुहुन्छ। नाच डान्स भन्ने कुरा एउटा फिल्मको लागि कम्पलसरी नै भइसकेको छ। यस कार्यक्रमका सभापतिज्यू, वरिष्ठ नृत्य निर्देशक गम्भीर भाइ, रङ्गकर्मी निर्देशक कलाकार किशोरजी, राजाराम भाइ, यस कार्यक्रमलाई यहाँसम्म ल्याउनु हुने मेरो भाइ नवीन खड्काजी र उहाँको मित्र, सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित आदरणीय कलाप्रेमी र कलाकार, कलाकर्मी, कला, नेपाली सिनेमा, सङ्गीत, गीत तथा सङ्गीत नृत्यलाई मन पराउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आजको यो डान्स च्याम्पियन सिजन 2 हुन गइरहेकोमा सबभन्दा पहिला म हृदयबाट यसको सफलताको शुभकामना दिन चाहन्छु। जसरी सिजन 1 ले एउटा प्रतिष्ठा कमाएर एउटा मुकाम बनाएर फेरि सिजन 2 सम्म आउन सफल भएकोमा र सिजन 2 मा जति पनि देशभित्रबाट या देश बाहिरबाट भाग लिनुभएका सम्पूर्ण पार्टिसिपेन्ट भाइ बहिनीहरूलाई पनि म हृदयबाट शुभकामना दिन चाहन्छु। प्रतिस्पर्धामा पहिलो हुनु या दोस्रो हुनु खासै ठुलो कुरा होइन, भाग लिनु र पार्टिसिपेन्ट हुनु नै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। त्यस कारणले सम्पूर्ण भाइ बहिनी जतिले पनि भाग लिनुभएको थियो उहाँहरू सबैलाई म बधाई शुभकामना दिन चाहन्छु। आगामी चाँडै छिट्टै नै यो कार्यक्रम टेलिभिजनबाट प्रसारण हुने सुन्नमा आएकोमा अवश्य पनि यो कार्यक्रम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशदेखि विदेशसम्म हेर्नु भएर यसलाई मनोरञ्जन साथसाथै यस कार्यक्रममा प्रतिक्रिया पनि अवश्य दिनुहुन्छ भन्ने मलाई लाग्छ। गीत, सङ्गीत, नृत्य र अभिनय यी सबै कलाकारिताका एकअर्काका परिपूरक हुन्। हाम्रो पालामा जब म कलाकार बन्नु आएको थिएँ त्यति बेला यस्तो माहौल, यस्तो डान्स रियालिटी सो खासै भन्नुपर्दा डान्स कहाँ सिक्ने होला भन्ने डान्स स्कुलहरू पनि प्राय थिएन र चाहेर पनि मैले डान्स सिक्न सकिनँ, सिक्ने मौका पाइनँ, त्यो अपर्च्युनिटी मैले मिस गरेँ। अझै पनि सायद मौका पाएँ भने सायद सिक्ने कोसिस गर्छु। तर त्यति बेला जब चलचित्रमा त्यति बेला हेर्ने चलचित्रमा हामी हलिउड या बलिउड नेपाली चलचित्र धेरै थोरै बन्थ्यो। 5 वर्षमा एउटा नेपाली चलचित्र बन्थ्यो, त्यो पनि सरकारले बनाउँथ्यो, प्राइभेट सेक्टरबाट त्यति फिल्महरू बनिरहेको थियो। र त्यति बेलाका कलाकारहरू म याद छ मलाई, जब म बलिउड या हलिउडका फिल्महरू नेपाली चलचित्र पनि हेर्थेँ।
मेरा अग्रज दाजुहरूले गरेको अभिनय हेर्थेँ, दिदीहरूले गरेकोमा मोस्टली त्यति बेला हिरोहरूले त्यति नाच नाच्दैनथे, नायिकाहरूले चाहिँ बढी बढी अलि नाच्नुहुन्थ्यो। सो तर आजकल चाहिँ नायकहरूले पनि त्यति नै नायिका सरह नै नाच्नुहुन्छ। नाच डान्स भन्ने कुरा एउटा फिल्मको लागि कम्पलसरी नै भइसकेको छ। अब यो रियालिटी सोबाट जति पनि पार्टिसिपेन्ट हुनुभएका भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूको लागि यो एउटा सुनौलो प्लेटफर्म मिलेको छ। यस्तो प्लेटफर्म योभन्दा हाम्रो पालामा सायद थिएन। सो एउटा ट्यालेन्टेड आर्टिस्टहरूलाई एउटा ट्यालेन्ट देखाउने शुभ अवसर प्रदान गरिदिनु भएको छ तपाईँहरूलाई। र यसै गरी यसका जजेसहरूलाई पनि म हृदयबाट शुभकामना दिन चाहन्छु। ट्यालेन्टेड जजेसहरू यसमा हुनुहुन्छ, उहाँहरूले तपाईँको ट्यालेन्टको उच्च मूल्याङ्कन र कदर अवश्य गर्नुहुनेछ भनेर। र त्यसै गरी यस कार्यक्रमका कोरियोग्राफरहरूलाई पनि म हृदयबाट शुभकामना दिन चाहन्छु। उहाँहरूको कोरियोग्राफीमा तपाईँहरूको राम्रो राम्रो प्रस्तुतिहरू होस्। यसै गरी सम्पूर्ण टिम, यो कार्यक्रमका सम्पूर्ण टिम, टेक्निकल टिम, खास गरिकन camera department, makeup department, floor, every डिपार्टमेन्टको यसमा त्यत्तिकै महत्त्वपूर्ण हात हुन्छ। सबैलाई हृदयबाट शुभकामना दिन चाहन्छु। र अन्त्यमा यहाँबाट यस कार्यक्रमबाट आउनुभएका जो ट्यालेन्टेड भाइ बहिनीहरूले देश समाज हुँदै देश हुँदै इन्टरनेसनल क्षेत्रमा पनि आफ्नो नाम उजागर गर्न सकौँ। All the best and good luck.
Thank you दाइ,
सबैजनालाई गीत सुन्ने बित्तिकै रमाइलो फिलिङ्स हुन्छ, नाच्न मन लाग्छ, गाउन मन लाग्छ र नाच्ने गाउने प्रतिभा भनेको हामी सबैमा हुन्छ जस्तो लाग्छ मलाई। यो कार्यक्रम हामी सबैलाई आउनुपर्छ र आइदिए हुन्थ्यो भन्ने सबैको जिज्ञासा पनि हुनसक्छ भन्ने लाग्छ। र यसै तर्फबाट हामीले यो डान्स च्याम्पियन सिजन 2 मिडिया बज सुआयुष्ना मिडिया बज प्राइभेट लिमिटेडले लिन पाउँदाखेरि हामी धेरै खुसी भएको छौँ र यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ र कसरी पहिलो चरणमा गइसकेको सिजन कस्तो थियो भन्ने कुराको लागि पनि तपाईँहरूलाई हामीले माइक दिनेछौँ। मेरो छोटो मन्तव्य मात्रै राख्न चाहन्छु र हाम्रो डान्स च्याम्पियन सिजन 2मा सपोर्टेड बाई र सपोर्ट गर्ने सम्पूर्ण विज्ञापनदाताहरूलाई धन्यवाद ज्ञापन गर्दै म तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
Thank you so much Ayushna ma'am. र हामी कार्यक्रम लगभग लगभग अन्त्यतिर आइसकेका छौँ र आजका कार्यक्रमको सभापतिज्यू नवीन खड्का, उहाँको अनुमतिमा चाहिँ अब यो सेसनलाई क्लोज गर्न चाहन्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी क्वेसन एन्सर सेसनलाई चाहिँ ओपन गर्छौँ। तपाईँहरूको मनमा लागेको केही क्वेसनहरू छन् भने कृपया राख्न सक्नुहुनेछ। सकेसम्म हाम्रो कार्य।